नाम भन त।
बिना लामा।
बिना लामा। कति वर्ष भयो?
हजुर। छैन मलाई।
थाहा छैन।
हजुर।
टाउकोमा के लाग्यो त अनि?
टाउकोमा के नै भएको छैन।
हो, त्यहाँ नछुनु, त्यसो नछुनु है।
हजुर।
अनि तपाईँलाई के भएको ल भन्नु त?
मलाई पहिला बिराम भएको थियो।
हजुर।
अनि बिराम भएर मलाई अस्पताल लगेको हो मम्मीले।
अनि?
अनि मलाई उपचार गर्न लग्यो मम्मीले।
उपचार गर्न लग्यो?
हजुर।
हो। खै आँखा यस्तो गरेर त खोल त हेरौँ।
हजुर।
एउटा आँखा यतापट्टि रहेछ है।
हजुर।
कति वर्ष थाहा छैन? कति वर्ष भयो? थाहा छैन है। अनि यो कुखुरा कसको नि?
हाम्रो।
के छ त नाम के राख्यो त कुखुराको?
कुखुराको कुखुरै।
कुखुरै राखेको?
हजुर।
तिम्रो बहिनी होइन त उता बसेको?
हजुर।
ल तिम्रो बहिनी देखाउ त ल, हिँड त, हिँड त। बहिनी पनि अलिकति हिँड्न सक्दिनन् है। र बहिनीको पनि अलिक समस्याहरू छ, अलिक पीडाहरू छ बहिनीको पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ, यो ठाउँको नाम के हो रे दिदी?
यो ठाउँको नाम मधुबन सिमपानी।
मधुबन सिमपानी।
हजुर।
मधुबनी सिमपानी भन्ने ठाउँमा आएको छु है। अब यो गोठमा चाहिँ यो नानी बस्न रुचाइरहन्छ होइन त, तपाईँको छोरी?
हजुर।
गोठमा बस्ने नानी होइन त? ल हिँड त नानी, देखाउ त तिम्रो बहिनीलाई। तिम्रो बहिनी होइन त?
हजुर।
हो है। अब यो बहिनी पनि अलिकति बिरामी नै हो होइन त?
हजुर।
है, तपाईँ पनि बिरामी नै हुनुहुन्छ होइन त?
हजुर। हजुर।
ल अब यसरी यो नानी चाहिँ यसरी यहाँनिर बस्छिन्, यो खेलाउँदै बस्छिन् होइन त यो?
हजुर।
हजुर।
अनि कति वर्ष भयो नि त बहिनी?
बहिनी?
21 वर्ष भयो।
21 वर्ष भयो।
21 वर्ष भयो।
हजुर।
ए, अनि के भएको त बहिनीलाई थाहा छ?
थाहा छैन।
थाहा छैन।
हजुर।
ओ, अनि ऊ यहीँ खेले बस्छ?
हजुर।
ए, यस्तो भाँडाहरू रहेछ यहाँ, यो पातमा चाहिँ यसरी ऊ यसरी बस्दो रहेछ। बोल्दैन हो? मम्मी पनि भन्दैन? आमै किन तर्सेको? तर्स्यो त है।
हजुर।
डरायो।
भोक लाग्यो भने चिच्याउँछ, कराउँछ, अनि टन्न खायो भने हाँस्छ, बस्छ।
हजुर। ए हजुर।
त्यो खानु पाएन भने फेरि यो त फेरि लालक लुरुक भएर जान्छ एकछिन खानु पाएन भने।
के हो रे नानीको नाम चाहिँ?
बिना लामा।
बिना लामा है।
नानी यो ठुलोको बिना लामा, त्यसको तारा लामा हो।
तारा लामा।
हजुर।
है त।
हजुर।
ए, अनि यहीँ राखिदिनुहुन्छ कहिलेकाहीँ राति पनि बहिनीलाई?
राति राख्दैन।
राति त अब म भएको बेलामा त राख्दैन सर। अब त्यो अब दुईजना कहिले त अब म कतै काठमाडौँतिर गएँ भने त अब के गर्छन् त त्यसले, अब उचाल्नु सकेन भने सकेसम्म त लान्छ त्यसले।
थाहा छैन। हजुर।
बोकेर। त्यो बिरामी भयो अवस्थामा त लानु सक्दैन सर, खानु पनि खुवाउनु सक्दैन, त्यत्तिकै सुतिरहन्छ दुईजनै।
हजुर।
अब घरमा बुहारीहरू भयो भने खुवाइदिन्छ, कहिले त अब म जानै पर्ने काम हुन्छ काठमाडौँतिर।
हजुर।
अब बिराम भएको बेलामा त कति अब म बिराम भएर 2-3 महिना हस्पिटलमै बसेँ सर। त्यो बेलामा त कस्तो बिजोग भयो नि यिनीहरूले। अब छोरो पनि हस्पिटलमै कुर्नुपर्ने, कान्छी छोरी पनि हस्पिटलमै कुर्नुपर्ने, मलाई अपरेसन गरेको बेलामा।
हजुर। हजुर। जस गाह्रो गाह्रो स्थितिमा चल्दै हुनुहुन्छ है तपाईँ?
हजुर।
ए।
अब एक रुपियाँ पैसा भएन सर त्यो बेलामा। अब विदेशमा भएको बहिनीले पनि अलिअलि खर्च गर्दै, तिनीहरू नभएको भए म त मरिसक्थेँ सर। यति बेला त तिनीहरूले पैसा अलिअलि पठाएर हस्पिटलमा खर्च गरेको हो, नत्र भने म त यति बेला।
ए अनि श्रीमानले किन छोड्यो त तपाईँले?
श्रीमान अब त्यही हो सर, धेरै बुढी ल्याउने छोड्ने हो।
धेरै केटी खेलाउनु पऱ्यो श्रीमान?
हजुर।
धेरै केटी खेलाउने बुढा परेर तपाईँले दुःख पाउनु भयो नि त।
हजुर।
यता हुन नि, उता बस ल, मम्मीसँग बस त।
खै।
ल ल।
एक्लै कमाउने रमाउने हिँड्ने हो सर। पहिले पहिले
आनन्द खेपै चोरा।
ए।
अब पहिला एउटा मात्रै बच्चा पाएको बेलामा पनि त्यस्तै हेला गरेको भए त छोडेर जान्थ्यो सर।
हजुर।
अब पछि पछि अब चारवटा बच्चा पनि भइहाल्यो है, छोडेर जाउँ भने कहाँ जाउँ, अब छोडेर जाउँ भने अब त्यो अपाङ्ग बच्चा बोकेर कहाँ जाउँ, त्यस्तै भयो मलाई। त्यही भएर बिजोग भयो कि सर।
ए हजुर।
एक्लै भए त म त जान्थ्यो, त्यो एउटा मात्रै छोरो भएको भए त टपक्क टिपेर जान्थ्यो जहाँ भयो भने। अब चार चारवटा भयो, कहाँ जाने?
हजुर।
आफ्नो बच्चा अब जस्तै अपाङ्ग भए पनि छोड्नु सकिनँ सर।
ए हजुर हजुर।
त्यस्तै भयो।
माइत चाहिँ कहाँ पऱ्यो तपाईँहरूको?
अनि के अरे मैले त एक दिन त माइतमा गएर अब म त डिभोर्स गरेर बस्छु भनेको त त्यो अपाङ्ग दुइटा चाहिँ मलाई लैजाऊ रे, अब सत्य दुइटा छोरा र छोरी चाहिँ उसलाई रे।
हजुर।
अनि बाउआमाले के अरे मेरो छोरी पनि म जिम्मा लिन्छु, तेरो छोराछोरी तै जिम्मा लिऊ भनेको त हुँदैन हुँदैन। मैले चाहिँ त्यो अपाङ्ग चाहिँ त्यो आफै पालोस् मलाई त अब के अरे अब आफ्नो श्रीमान हुनेले अब डिभोर्स गर्ने भनेर अब गाउँको मान्छेहरू पनि बोलाउनु गए।
हजुर।
अनि चारवटा बच्चाको आमाले कसरी डिभोर्स दिने रे, अब गाउँको मान्छेहरू पनि आएन। त्यही भएर त्यत्तिकै बसिरह्यो, आफै कमाउने आफै बस्ने जिन्दगी यस्तै भयो।
यो घर चाहिँ बुढाकै हो कि तपाईँले बनाउनु भयो?
हजुर, बुढाकै हो पहिला।
बुढाकै घर हो।
हजुर, यो घरले पनि धेरै भइसक्यो, 30 वर्ष जति भइसक्यो घर।
30 वर्ष जति भयो।
हजुर, घर बनाएको पहिला त उ त्यहाँ सानो थोत्रो घर थियो, अनि म आएपछि सासू ससुराहरू सबैले बनाएको यो घर। अनि सासू ससुराहरू पनि छन् ऊ तल।
सासू ससुरा छन् कि छैनन् त? तल बस्छन्।
हजुर।
तपाईँ जेठी श्रीमती, बुढाले अरू बुढी ल्याउनु भयो, ल्यायो, अनि तपाईँ यतिकै अल्पत्र पर्नुभयो।
हजुर, हजुर,
माइत जानु भएको छ कि छैन त नि?
माइत पनि जान्छु सर बेला बेलामा।
जानुहुन्छ।
हजुर।
तपाईँले दुईवटा बच्चा सद्य जन्माउनु भयो, दुईवटा बच्चा यस्तो जन्मियो नि त।
हजुर, अब जन्मिँदाखेरि त राम्रै थियो, अब हिँड्दाखेरि त हिँडेन है। अनि त्यसपछि त अब अपाङ्ग आएछ भने त अब फेरि गाउँको मान्छेहरूले पनि अब कति भयो के अरे मैले त केही नगरेको है। अनि त्यही अब वडाको मान्छेहरूले पनि अब तिम्रो छोरी यस्तो छ, अपाङ्ग भत्ता त अलिअलि आउँछ, तिमीलाई अलिक सहयोग त हुन्छ, एक दुई बोरा चामल आयो भने भनेर भने है। अनि मैले आफूसँग पैसा एक रुपियाँ थिएन, मान्छेहरूले दिदीबहिनीले मागेर गुहार मागेर अलिअलि पैसा देऊ भनेर पैसा मागेर बनाइदियो कि सर। दुईचोटि हेटौँडा गएर मात्रै बनाए, फेरि यहाँ हुने होइन, हाम्रो हेटौँडा पुग्नुपर्छ उता मकवानपुर हेटौँडा टाढो पुग्नुपर्ने छ।
हजुर हजुर।
अब गाडीले पनि 8-9 हजार अब रिजर्भमा लिन्छ है। अनि अस्ति पनि अब पैसा आउनुको लागि तँलाई नागरिक चाहिन्छ, नागरिक नभई हुँदैन, बच्चाको पैसा आउँदैन भने है। अनि आफूसँग एक रुपियाँ पैसा छैन। अनि फेरि बहिनीलाई नै हिजोको तपाईँले फोन गर्ने बहिनीले पनि मागेर 15,000 पैसा बहिनी भनेर त्यसले 15,000 पैसा पठाएर अनि गाडी भाडा कति 10,000 जति गयो। अनि खाँदा के गर्दा 12-13 हजार गयो है रिजर्भमा लगेको। अब यो छोरी त्यो कान्छी छोरी त्यो लगेर नातो बनाउनु गयो, 3जनै बनाइदिएँ मैले, बहिनीलाई पैसा मागेर बनाइदिएको।
नाइता बनाउनु भयो। चुइगम खुब चबाउँछौ कि क्या हो तिमी?
चुइगम मात्रै लियो भन्छ कि त्यसले त।
चुइगम चपाएको चपाइ हो।
हजुर हजुर,
हजुर।
खुब मनपर्छ तिमीलाई चुइगम?
हजुर।
चुइगम मनपर्छ।
धेरै मनपर्छ
हजुर,
हजुर।
है। अनि के खायौ त आज तिमीले?
कहिले कहिले रोएर बस्छ सर, कसैले पनि सहयोग दिँदैन। आफूले कमायो भने पैसा हुने हो, नत्र भने आफ्नो कान्छी छोरी पढाउनु पनि के गर्ने के गर्ने भइरहेको छ सर। बाउ आएर बाउले पनि दिँदैन, दाइले कमाइदिँदैन। अस्ति पनि अब सबैले मागेर दियो। अब एक महिना ट्युसन पढ्नु जाने रे, अब नजाऊ भन्यो भने सबैजना साथी गयो, म त जानुपर्छ मम्मी रे। अब सकि नसकी अब त्यो फुर्सद भएको बेलामा त अब आम छोरी नै गएर ज्याला गरेर कमाउँछु, नत्र त्यो त पढ्नु जान्छु, आफू एक्लै सकि नसकी जान्छु। अनि बेलुका 5-6 बजीसम्म काम गरेर आउँछु। अनि कहिले आफू थोकै लाग्यो भने तिमी दुईजना एक मान भात पकाएर खाऊ, म आज पकाउनु सक्दैन भन्छु। अब सक्यो भने दिन्छु, आफै के अरे पकाएर आफू पनि खान्छु।
बुढाले हेला गर्छ यस्तो बच्चा जन्म्यो भनेर?
त्यस्तै हो क्या अरे। अब अहिलेसम्म त्यस्तै मन भयो त मेरो अपाङ्ग छोरी दुइटै छ, तिमीले एक बोरा चामल भयो भने ल भनेर दिन्थ्यो नि सर।
हजुर।
त्यस्तो मन छैन, मन गर्ने भए त दिन्थ्यो नि।
तपाईँले ल्याएर खान दिनुपर्छ, तपाईँले ल्याएर खान दिनुपर्छ।
हजुर हजुर, सकि नसकी मैले हो।
के भयो? तिमीले यस्तो फोहोर कोट्याएर बस्दो रहेछ।
दिनभरि फोहोर कोट्याएर बस्छ सर, जति नुहाइदिई सफा गर्दै पनि त्यस्तै हो। अनि सफा गर्दैन म त, त्यही भएर अस्ति बहिनीहरू आउँदाखेरि चाहिँ टाउको पनि यत्रो भएर बसिरहेको थियो बाख्राको खोरमा है।
हजुर।
अनि बहिनीले ल म फोटो खिचेर लान्छु, अनि म यसरी अब कसैले फोन गरेर तिमीले यो राख्नु लगाओस् भनेर भन्यो कि बहिनीले। यसकै लागि धेरै दुःख लाग्छ सर मलाई।
कोठा छोरी राखिराख्दाखेरि कस्तो हुँदो रहेछ आमा, कस्तो महसुस हुँदो रहेछ?
हजुर, दुःख लाग्छ सर, एकदम दुःख लाग्छ। म त यो छोरी मात्रै राख्नु भए त सर घरमै नबसेर मान्छे काठमाडौँतिर गएर मान्छेको अब भाँडासाँडा माझेर लुकसुक धोएर पनि बस्छु भने जस्तो लाग्छ सर मलाई त। कमाएर अब छोरी आफै काम गर, तिमी आफै कोडो लिएर बस भनेको मैले त। अब कलेज पढ्नुको लागि अब सहयोग दिने मान्छे कोही पनि छैन, के गर्नु, म दिनु सक्दैन भनेको मैले त। तिमी आफै कमाऊ, आफै कोडो लिएर बस अनि कमाएर बस भनेको मैले। बिहान बिहान कलेज जाऊ, दिउँसो दिउँसो काम गरेर बस भनेको मैले।
ठिकै छ, कलेजको लागि म पनि बुझिदिन्छु होइन।
हजुर।
अनि अघि दिएको रकमले चाहिँ केही मिठो ल्याएर खानुहोस् है दिदी, केही राम्रो ल्याएर खानुहोस्, केही मिठो ल्याएर खानुहोस् है।
हस् हस्
तपाईँलाई भगवान्ले धेरै रक्षा गर्नुभएको होस् है त।
हस्
हुन्छ नानी, के के हो?
हुन्छ।
कहीँ कुखुरा देखाउ नि त, ल मलाई बाख्रा देखाउ त कतिवटा तिम्रो घर। ल नरुनुहोस् दिदी, नरुनुहोस् है, ख्याल गर्नुहोस् ल है, दिदी ख्याल गर्नुहोस्, नरुनुहोस्।
ल हस् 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 सर, हस्
भगवान् यस्तै हो, सबैलाई सुख लेखिएको हुँदैन दिदी, कसैलाई दुःख कसैलाई सुख हुन्छ है। अनि म आइसकेको छु नि त, मबाट केही न केही सहयोग हुन्छ है दिदी।
हस् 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 हस्।
तपाईँको छोरीलाई राखिदिनु पऱ्यो होइन त संस्थामा है दिदी?
मेरो छोरी राखिदिनु सर, त्यो राखिदिनुमा तपाईँले धेरै धेरै धन्यवाद गर्न चाहन्छु म।
ल राखिदिन्छु म, ल मैले भने नि म राखिदिन्छु है।
हुन्छ, हस् सर, हस् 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 सर, हस्
ओके है, नआत्तिनुहोस्, म आइसकेको छु, सबै ठिक हुन्छ है त। खुसी भइदिनु न त है, नरुनुहोस् है।
हस्
जिन्दगी यस्तै हो दिदी, के गर्ने। कति केटी मान्छेलाई चाहिँ केटा मान्छेले गर्दा यति धेरै दुःख दिएको हुन्छ कि बिहे उनीहरू तरुनी छौन्जेलसम्म चाहिँ बिहे गर्छन्, बिहे गरेर ल्याएर घरमा राख्छन्, अलिकति उनीहरूको उमेर गइसकेपछि चाहिँ यसरी अलपत्र पारिदिन्छन्।
हजुर
सकिन्छ भने जुनीभरको लागि माया दिनु, सकिँदैन भने होइन दिदी, किन यस्तो दुःख दिनु हो र?
हजुर हजुर हजुर।
तपाईँ त राम्रै बस्नु भएको थियो होला नि त होइन घरमा,
अब राम्रै
बुढाले यतिकै दुःख दियो तपाईँलाई है।
हजुर।
ल नरुनुहोस् ल, ल हिँड ल। खै त तिम्रो बाख्राहरू?
भित्र छ, भित्र।
ल बाख्राहरू सेतो सेतो बाख्रा रहेछ नि त नि है, यता कालो।
हजुर। हजुर।
कालो जति चाहिँ मेरो छ, यो सेतो चाहिँ अर्कै बुहारीको।
ए हजुर, त्यो चाहिँ बुहारीको।
हजुर,
ए अनि बुहारी चाहिँ तपाईँहरूसँग बस्नुहुन्न,
बुहारी अर्कै बुहारी हो, भिन्नै बस्नुहुन्छ।
भिन्नै बस्छन् बुहारीहरू।
हजुर।
अब यस्तै त हो नि, अब के अन्त जिन्दगी यस्तै यस्तै त रहेछ। ल बाख्राहरू चाहिँ यही हो यहाँ भएको बाख्राहरू। अघि म यति बेला चाहिँ अष्टमाया लामा दिदीको घरमा आइपुगेको छु। अनि त्यही नै हो, अब यहाँ गोठबाट निक्लिँदाखेरि उहाँको घरमा एउटा समस्या, एउटा पीडा, एउटा चोट छ। अनि यो बच्चालाई चाहिँ दन्तपीडित तथा अपाङ्ग समाज नेपालमा मैले धेरै भिडियोहरू बनाइरहेको हुन्छु त्यहाँनिर, अनि म कुरा राखिदिनेछु। अनि थोरै सहयोग आमाको तर्फबाट, तपाईँ सम्पूर्ण दर्शकको तर्फबाट मैले केही न केही सहयोग गर्न पाऊँ उहाँहरूलाई। र आर्थिक अवस्था तपाईँहरूले देखिसक्नुभयो, घर यही नै हो है, यस्तो छ घर चाहिँ। र त्यही भन्न चाहन्छु, तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सुरक्षित रहनुहोला। मेरो प्यारी आमालाई धेरै धेरै माया छ। अनि तपाईँ दर्शकवृन्दको कारणले गर्दा आजको दिनसम्म यहाँसम्म छु म। मैले जति राम्रा कामहरू गरेको छु त्यति नै तपाईँहरूले हौसला र साथ दिइराख्नु भएको छ। तपाईँको माया, तपाईँको हौसला, तपाईँले दिनुभएको हरेक आस्थाबाट जिन्दगी अगाडि बढाइरहेको छु। मेरो नाम कृष्ण हो र विभिन्न ठाउँमा रहेर राम्रा काम गर्ने क्रममा यति बेला म यो दिदी कुन ठाउँ रे?
यो मधुबन सिमानी हो सर, क्षेत्र मकवानपुर।
ठाउँ जिल्ला कुन चाहिँ हो?
हजुर, मकवानपुर जिल्ला हो सर, मकवानपुर जिल्ला, के अरे इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 4,
जिल्ला मकवानपुर। यति बेला म मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका अनि वडा नम्बर 5 मा चाहिँ यति बेला म आइपुगेको छु।
वडा नम्बर 5 हो।
अनि दिदीको घरमा हो। यो दिदीको घरमा चाहिँ अब दुईवटा नानी छन्, दुईवटा नानीको पीडाहरू मैले तपाईँहरूलाई देखाइहालेँ। भिडियो कस्तो लाग्यो होला? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र यति दुःख गरेको छु, सब्सक्राइब चाहिँ गरिदिनु होला है, किन भन्दाखेरि सब्सक्राइब धेरै कमहरू भइरहेको छ मेरोमा। अनि त्यही नै भन्न चाहन्छु है, सबैले माया दिनुभएको छ, हजुरलाई धेरै धन्यवाद दिँदै, मेरो प्यारी आमालाई धेरै माया दिँदै म कृष्ण पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँका प्रत्येक पलहरू शुभ बितोस्।